नेपाली यौन कथा सत्य घटनामा आधारित गीता। अब सुन्नुहोस् दोस्रो भाग। डाक्टर, नेपालको कानुनी कुरा मलाई नसिकाउनुहोस्। धेरै थोरै मैले पनि बुझेको छु। तपाईँ मलाई के भन्दै हुनुहुन्छ मलाई थाहा छैन, तर मलाई यो बच्चा चाहिँदैन। यदि कानुनी कारबाहीबाट आफूलाई मुक्त राख्न चाहनुहुन्छ भने मेरो कुरामा ध्यान दिनुहोस्। यतिका दिनदेखि यति खुसी थिए, अब यो मेरो लागि बेकार भइसकेको छ। डाक्टरले समय तोकिदिए गर्भपतनको लागि। भोलिपल्ट हस्पिटलको कौतूहल लुकाउन गीताको घर अज्ञातसम्म गीता एक्लो भएको समय गीताको घरमा गुन्डा पुगे। आवाज बन्द गर, तिमी को हौ जसलाई यो धरतीमा आउन रोक्ने? मेरो स्वर पहिचान गर्न किन सकेनौ? मैले थोरै पैसा मागेको थिएँ, तिमीले त पुरै सोच र हुनेवाला बच्चाकै भविष्य मार्ने निर्णय गरेको रहेछौ। आखिर किन? के गल्ती थियो? उसले गर्भमा नै मर्नुपर्ने? जे मन लाग्छ त्यही गर्ने? मलाई र यो सृष्टिलाई नै धोका दिने? धेरै ठुलो गल्ती तिमीले गरेकै छौ गीता। हो, मैले गल्ती गरेको हो, गीता भन्छन्। योभन्दा ठुलो मैले मेरो लोग्नेलाई बताउन पाइनँ। यति आसानले मार्छु भन्ने ठानेकी छेस्? तडपाई तडपाई मार्छु तँलाई। घाँटीमा डोरीले झुन्ड्याउँदै खसाल्दै गर्न थाले ती राक्षसले गीतालाई। इमोसनली म तँलाई एउटा चान्स दिन्छु। गुन्डाको नाइकेलाई कल गरेर गुन्डाले भन्दैछ, यो केटी मान्दिन, मानिरहेको छैन, के गर्ने? तिमी आफै भनिदेऊ के गर्ने? लाउड स्पिकर बना मोबाइल। हे आइमे, जुन कुराको डिमान्ड थियो त्यो क्यान्सल गरेको छु। जुन तिम्रो पेटमा बच्चा छ उसलाई जन्म देऊ, उसलाई तिम्रो लोग्नेको नाम देऊ। आमा त तिमी छौ नि। आखिरीमा तिम्रो बच्चा लोग्ने मिलेर खुसी परिवार जिउनु। आफ्नै खुसीले तिनजना जिउने कि मृत्यु रोज्ने, यो तिम्रो हातमा छ। गीताले संसार छोडिन्। यस घटनाको पर्दाफास गुन्डाकी स्वास्नी कैलाली तेह्रले सार्वजनिक एउटा किताबबाट गरिन्। कुख्यात गिरोहलाई सरकारले नियन्त्रणमा लिएको छ। कैलाली तेह्रको यो पनि खुलासा छ कि उसकी श्रीमती हुन्। अपराधीको सन्तानलाई मैले कहिले जन्म दिन चाहिनँ र उसले आफ्नो शुक्रकीटाणुबाट डाक्टरद्वारा दुरुपयोग गरेर डर त्रासबाट आफ्नो सन्तान उत्पादन गर्ने अपराध गरिरह्यो। त्यसैले कैलाली तेह्रले सरकारलाई यस घटनाको पर्दाफास गर्न सहयोग गरिन्। यस कथा यहीँ सकिएको छ। धन्यवाद।